आज हामी आगो लागेको छ, खबर आएको छ, हामी आगो लागेको छ हेर्न जाँदैछौँ। तपाईँलाई भिडियोमा देखाउँदैछौँ। केमा आगो लागेको भन्ने कुरो चाहिँ जानकारी भएको छैन। एम्बुलेन्स के अरे दमकल आएको छ, दमकलमा चाहिँ हेरौँ अब केमा हो, हामी भिडियोमा देखाउँदैछौँ, हेर्नु होला। धन्न उयो गरेको रहेछ नि।
माथि टुप्पीमै हालौँ, बढी टुप्पीमै माथि आएर बस्नु।
पानी निभाउने क्रम।
मकै म त उहीँ तल मकै नै
परार थुपारेको ठाउँमा चाहिँ लागेको रहेछ आगो, त्यति ठुलो क्षति होइन, सामान्य हो, सामान्य आगो लागेको रहेछ। नियन्त्रणमा आइसक्यो।
कति जति जल्यो होला, 3 कट्ठा जति जल्यो है
त्यस्तै त्यस्तै 3 कट्ठा जतिको जल्यो होला। हाम्रो माइला अङ्कल पनि आगो निभाउन आइसक्नु भएको छ यहाँ।
हाँस उठायो भनेर भनिदिएको त्यो आवाज
मान्छे एकैछिनमा धेरै बढ्नुभयो, तर आगो चाहिँ निभिसकेको छ है आज।
सुरक्षा भयो,
सुरक्षा भयो, क्षति केही भएन त्यति।
पराल क्षति भयो,
परालको अलिकति क्षति भयो, त्यति हो, धन क्षति त्यति धेरै भएन, त्यसमै हामी खुसी छौँ। आगो निभाउने क्रम सबैजना जुटेर लागिराख्नु भएको छ। हाम्रो सुभाष फुँगेल पनि गर्दै हुनुहुन्छ। त्यस्तै छ। हाम्रो महेन्द्र कार्की अङ्कलको परालको थुप्रोमा आगो लागेको। सबै हाम्रो निलम सर पनि उपस्थित हुनुभएको छ।
हेलो, के हो यो ठिकै छ।
के छ दादा? बिन्दु दिदी पनि आगो निभाउन आउनुभयो। महेन्द्र चोक जनता चोकबाट आगो निभाउन आउनु भएको छ, सहयोगको लागि धन्यवाद। अब चाहिँ पुरै नियन्त्रणमा आगो आइसक्यो। हाम्रो मेमले आगो निभाउँदै हुनुहुन्छ। बाजे पनि आगो निभाउन आइसक्नु भएको छ।
यति त झाँक्री निभ्यो नि त, यसलाई त पचुन्जेल बस्नु पऱ्यो नि त।
आगो चाहिँ अब पुरै नियन्त्रणमा आइसक्यो, अब छैन, अब चाहिँ पुरा
होइन, घरलाई असर यता फेरि अर्को झार।
क्लियर भयो। हाम्रो अङ्कलले राम्रो सहयोग गर्नुभयो। त्यसले एम्बुलेन्सलाई एम्बुलेन्स भन्ने आउँछ, दमकललाई बिदाई गरेर आउनुभयो। फाइनली गाइज, आज दमकल आएर के किन धेरै ठुलो क्षति हुन आँट्यो गाउँमा भनेर हामी हेर्न आएको थियौँ, तर खासै ठुलो चाहिँ रहेनछ, सामान्य परालको थुप्रोमा आगो लागेको रहेछ।
हामी दमकललाई
त्यो पनि चाँडै नियन्त्रणमा आयो आगो। सकेर आज हामी घर फर्किँदैछौँ।
गिरी आउँदै
हामी आजको भिडियोमा यति नै, हजुरहरूको साथ यति नै देखाउँदैछौँ हामी भिडियो।
लाइक कमेन्ट गरिदिनु होला।
अङ्कल भर्खर आउँदै हुनुहुन्छ, आगो निभिसक्यो। हामी घरतर्फ लाग्दैछौँ अब। दमकल पनि गयो, मान्छेहरू पनि धेरै भिड एकैछिनमा भएको थियो। सबै आगोहरू निभिसकेर सबै अब आफ्नो घर जानुभयो। दमकल।
पछि आफ्नो स्थानतर्फ पनि जानुभयो। दमकललाई त जानुभयो भन्न मिल्दैन, गयो। हामी पनि घर जाँदैछौँ। ल धन्यवाद।